जसले यो अस्पतालमा काम गरिरहनु भएको छ, तपाईँको कर्म, तपाईँको समर्पणप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै समस्याहरू छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहेर पनि मैले यो भन्नुपर्छ, खास गरी समस्याको पहिचान नगरिकन समाधान हुँदैन। रोगको पहिचान नगरिकन त्यसको उपचार हुन सक्दैन। अस्पतालहरूमध्येमा प्रसुति अलि अगाडि छ, अलि व्यवस्थित छ। यसको स्वास्थ्य सेवा एकदमै सन्तुष्ट हुने गरी प्रभावकारी छ भनेर मैले तपाईहरुलाई खुसी पार्ने नाउँमा म त्यस्तो भन्दिनँ, तर तुलनात्मक पक्षबाट यो अलि व्यवस्थित छ। यसले पूर्णता पाउन जरुरी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो अहिलेको साधन स्रोतभित्र यो खालको उपलब्धि जुन भएको छ यसैमा सन्तुष्टि लिने स्थिति हाम्रो छैन। साधन स्रोत बढाउने स्थिति छैन, जनशक्ति बढाउने स्थिति छैन। उपलब्ध साधन स्रोत र जनशक्तिभित्रबाट हामीले प्रभावकारिता बढाउन जरुरी छ। त्यसैले मेरो अनुरोध, मैले तपाईँको काम प्रति गुनासो गरेको होइन, मैले तपाईँको बढी सक्रियता खोजेको हो। अस्पतालमा अझ बढी समय दिनुहोस् भनेर अनुरोध गर्न खोजेको हो। सेवाभावबाट तपाईँले अझ बढी लगाव पूर्ण ढङ्गबाट काम गरिदिनुहोस् भन्ने मेरो एउटा अनुरोध हो। यो क्षेत्रको जिम्मेवारीमा रहेको नाताले यो क्षेत्रलाई व्यवस्थित गर्ने तपाईँको प्रयासबाट मात्रै, सहयोगबाट मात्रै सम्भव हुने भएको कारणले मैले तपाईँहरूलाई अनुरोध नगरेर कसलाई गर्ने? त्यसैले अन्य पक्षबाट यसको सुधार, व्यवस्थापन, प्रभावकारिता सम्भव छैन। हामीले नै यसको प्रभावकारिता बढाउन सक्नुपर्छ। यो नेपालमा चिकित्सकीय जनशक्ति, स्वास्थ्यकर्मीहरूको जनशक्ति एकदमै सीमित छ। हाम्रो जनसङ्ख्यासँग तुलना गर्दा त्यो असाध्यै थोरै छ। आज रातारात एमबिबिएस पढाएर विशेषज्ञ उत्पादन गर्न सक्ने स्थिति छैन। स्वास्थ्यकर्मीहरू पनि उत्पादन गर्न सक्ने स्थिति छैन। उत्पादनको दायरा नीतिगत पक्षबाट फराकिलो बनाउन हामीले कोसिस गरिरहेका छौँ। हामीले 100 बेडको, 200 बेडको अस्पतालमा नर्सिङ पढाउनुपर्छ भनेर भनेका छौँ। स्वास्थ्य मन्त्रालयको आन्तरिक स्रोतबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस, एमडिएमएस सञ्चालन गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालयलाई प्रस्ताव गरेका छौँ।